सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्नेछु त सेयर गर्नेछु। र यदि मैले तपाईहरुलाई भने मेरो 60% अफ टाइम मार्केटमा स्टप लस हिट हुँदा पनि मेरो के हुन्छ भन्दा जहिले $14 प्रोफिटमै मेरो के हुन्छ भन्दा ट्रेड क्लोज हुन्छ। सपोज मैले आफ्नो नेरेटिभमा मैले यहाँ के गरेँ भन्दा मैले बाई गरेँ, हल्का माथि गयो, स्टप लस के भयो भन्दा यसरी के भयो भन्दा हिट भयो। अब यो स्टप लस हिट भएर पनि ब्रोकरेज हटाएर है, ब्रोकरेज हटाएर पनि मेरो जहिले $14 प्रोफिटमा मेरो के हुन्छ भन्दा 60% अफ टाइम मेरो के हुन्छ भन्दा ट्रेड क्लोज हुन्छ। र 40% अफ टाइम मेरो प्रफिट के हुन्छ भन्दा जहिले पनि $50 लसमै मेरो के हुन्छ भन्दा हुन्छ। र मेरो लट भनेको के हो भन्दा म एक लटमा के गर्छु भन्दा ट्रेड लिन्छु। सो तपाईँ यदि एक लटमा गोल्डमा ट्रेडिङ गर्नुहुन्छ भनिसकेपछि र तपाईँहरूले मेरो एउटा मनी म्यानेजमेन्ट प्रोसेस फलो गर्नुभयो भने 60% अफ टाइम तपाईँको के हुन्छ $14 प्रफिटमा ट्रेड क्लोज हुन्छ। र यो $50 पनि जुन तपाईँहरूको ट्रेड क्लोज गर्नुहुन्छ नि $14, तपाईँले सपोज चारवटा तपाईँको स्टप लस हिट भयो, स्टप लस हिट भएर पनि तपाईँले चारचोटि $14 प्रफिट हान्नुभयो। अब एउटा ट्रेडमा तपाईँको $50 पनि लस भयो भन्नाले यही $14 प्रफिटदेखि त यो तपाईँको लस जाने हो है। सो यही गरेर, यही मनी म्यानेजमेन्ट फलो गरेर मैले ट्रेडिङमा कन्सिस्टेन्सी के गरेको छु भन्दा मेन्टेन गरेको छु। अब यो $50 लस पनि जुन मेरो ट्रेड सुरुमा लस भयो त्यही लसदेखि यसले के गर्छ भन्दा $50 निस्किदिन्छ। सो यसरी नै मैले ट्रेडिङमा के गर्छु भन्दा कन्सिस्टेन्सी मेन्टेन गर्छु। र तपाईँहरूलाई पनि मनी म्यानेजमेन्ट कसरी फलो गर्ने, आफ्नो एउटा मनी म्यानेजमेन्ट प्रोसेस कसरी बनाउने त त्यो पनि म तपाईँहरूलाई सिकाउनेछु। तपाईँहरूलाई एउटा मनी म्यानेजमेन्ट प्रोसेस बनाउन तपाईँलाई एउटा पेयर के गर्नु पर्यो भन्दा चुज गर्नु पर्यो। अब मेरो पेयर भनेको के हो भन्दा गोल्ड हो। म जहिले पनि गोल्डमा के गर्छु भन्दा ट्रेड गर्छु है। अब गोल्डमा तपाईँहरूलाई जहिले पनि त्यस्तो नेरेटिभ तपाईँहरूलाई खोज्नुपर्छ, गोल्ड मात्रै होइन जुन पनि पेयर हो तपाईँहरूको त्यस्तो नेरेटिभ खोज्नु पर्यो जुन नेरेटिभले सेसन्समा है, किनभने इन्ट्री जहिले पनि सेसन्समा लिनु पर्यो। त्यो नेरेटिभले सेसन्समा इजिली के दियोस् भन्दा 15देखि के दियोस् भन्दा 20 पिप्सको के दियोस् भन्दा मोमेन्टम दियोस् ट्याप हुने बित्तिकै। तपाईँहरूलाई त्यस्तो नेरेटिभ खोज्नुपर्छ कुनै पनि पेयरमा कि त्यो सेसन्समा सपोज यो के भन्दा न्युयोर्क सेसन हो, न्युयोर्क सेसनमा प्राइस यो सपोज कुनै पनि मेरो नेरेटिभ जहिले के हुन्छ पिआरए हुन्छ, साइकोलोजी रिभर्सल एरिया। अब मेरो नेरेटिभ यस्तो छ, सेसन्समा आउने बित्तिकै मेरो नेरेटिभले इजिली के दिन्छ भन्दा 15देखि 20 पिप्सको के दिन्छ भन्दा ट्याप हुने बित्तिकै सेसन्समा के दिन्छ भन्दा मोमेन्टम दिन्छ। सो तपाईँहरूलाई पनि कुनै पेयरमा, अब मेरो पेयर त के हो भन्दा गोल्ड हो है। अब मेरो गोल्डमा म आफ्नो नेरेटिभ, जस्तो मेरो नेरेटिभ के हुन्छ भन्दा साइकोलोजिकल रिभर्सल एरिया हुन्छ। अब मेरो यो नेरेटिभले सेसन्समा सपोज यो के हो भन्दा यो न्युयोर्क सेसन हो, यो सेसन्समा मेरो नेरेटिभले इजिली 15देखि 20 पिप्सको ट्याप हुने बित्तिकै के दिन्छ भन्दा मोमेन्टम दिन्छ। र तपाईँहरूलाई पनि त्यस्तो के गर्नु पर्यो भन्दा लेभल निकाल्नु पर्यो कि त्यस्तो तपाईँ एफबिजी त्यस्तो निकाल्न तपाईँलाई आउनु पर्यो कि त्यस्तो अर्डर ब्लक तपाईँहरूलाई निकाल्नु पर्यो कि त्यस्तो के गर्नु पर्यो भन्दा सपोर्ट तपाईँहरूलाई निकाल्नु पर्यो कि सेसन्समा आउने बित्तिकै के दियोस् त त्यसले सेसन्समा आयो, सेसन्समै प्राइस छ, आउने बित्तिकै त्यसले के दियोस् भन्दा इजिली 15देखि 20 पिप्सको के दियोस् भन्दा मोमेन्टम दियोस् भन्ने त्यस्तो नेरेटिभ तपाईँहरूलाई के गर्नुपर्छ भन्दा निकाल्नुपर्छ। अब नेरेटिभ तपाईँको जे पनि हुनसक्छ, त्यस्तो तपाईँहरूलाई एफबिजी तपाईँहरूले निकाल्न सक्नुहुन्छ होला, अर्डर ब्लक भयो, हाम्रो के हुन्छ भन्दा support and resistance, demand and supply हुन्छ। डिफ्रेन्ट नेरेटिभ तपाईँले चुज गर्न सक्नुहुन्छ। अब मेरो नेरेटिभ के हो भन्दा पिआरए हो, साइकोलोजी रिभर्सल एरिया। अब यो मेरो नेरेटिभले सेसन्समा इजिली यो ट्याप पिआरए ट्र्याप यो ट्याप भइसकेपछि इजिली 15देखि 20 पिप्सको के दिन्छ भन्दा मोमेन्टम दिन्छ सेसन्समा चाहिँ है। सो यो मेरो नेरेटिभ हो गोल्डमा। सो तपाईँलाई पनि त्यस्तो नेरेटिभ तपाईँलाई के गर्नु पर्यो भन्दा फाइन्ड गर्नु पर्यो। तपाईँको त्यस्तो नेरेटिभ हुनु पर्यो जसले इजिली सेसन्समा, किनभने इन्ट्री जहिले पनि हाम्रो सेसन्समा हुनु पर्यो, सेसन्समा भोल्युम हुन्छ, त्यही भएर त्यस्तो नेरेटिभ तपाईँलाई कुनै पनि पेयरमा फाइन्ड गर्नु पर्यो है जसले सेसन्समा तपाईँलाई 15देखि 20 पिप्सको के दिन्छ भन्दा इजिली टच हुने बित्तिकै, ट्याप हुने बित्तिकै के दियोस् भन्दा मोमेन्टम दियोस्। त्यस्तो तपाईँलाई नेरेटिभ के गर्नुपर्छ भन्दा फाइन्ड गर्नुपर्छ। एउटा मनी म्यानेजमेन्ट प्रोसेस फलो गर्न सुरुमा यो तपाईँले फाइन्ड गर्नु पर्यो है। त्यस्तो नेरेटिभ तपाईँहरूलाई निकाल्न आउनु पर्यो जसले सेसन्समा ट्याप हुने बित्तिकै 15देखि 20 पिप्सको मोमेन्टम दियोस् है। 60 to 70% of time मार्केटले दियोस्, किनभने 100% त हुँदैन। मैले जुन भनिरहेको छु त्यस्तो खोज्नुपर्छ, 100% नै ट्याप भएर 15देखि 20 पिप्सको मोमेन्टम दिन्छ त्यस्तो होइन है। ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो। त्यस्तो नेरेटिभ फाइन्ड गर्नु कि जसले 60% अफ टाइम नै तपाईँलाई के दियोस् भन्दा टच हुने बित्तिकै 15देखि 20 पिप्सको के दियोस् भन्दा मोमेन्टम दियोस्। 100% केही पनि कुरो ट्रेडिङमा हुँदैन। सो त्यस्तो नेरेटिभ खोज्नु जसले 60 to 70% of time के दियोस् भन्दा तपाईँलाई के दियोस् त ट्याप हुने बित्तिकै के दियोस् भन्दा 15देखि 20 पिप्सको के दियोस् भन्दा मोमेन्टम दियोस्, मिनिमम 15 पिप्सको के दियोस् भन्दा मोमेन्टम दियोस्। त्यस्तो तपाईँलाई आफ्नो के गर्नु पर्यो भन्दा नेरेटिभ चाहिँ खोज्नु पर्यो है। सो अब मेरो नेरेटिभले पिआरएले मलाई के दिन्छ भन्दा 60% अफ टाइम सेसन्समा ट्याप हुने बित्तिकै के दिन्छ भन्दा 15देखि 20 पिप्सको के दिन्छ भन्दा 20 पिप्सको मोमेन्टम दिन्छ। सो फर्स्ट मनी म्यानेजमेन्ट यदि तपाईँलाई फलो गर्नु छ भनिसकेपछि यो नेरेटिभ तपाईँहरूलाई के गर्नु पर्यो, तपाईँसँग त्यस्तो नेरेटिभ हुनु पर्यो। त्यो नेरेटिभ सपोर्ट हुनसक्छ, एफबिजी हुनसक्छ, अर्डर ब्लक हुनसक्छ, डिमान्ड एन्ड सप्लाई जे पनि हुनसक्छ है। सो अर्को कुरो के हो, तपाईँलाई एउटा स्टेबल, तपाईँको जहिले पनि स्टेबल फिक्स लट हुनु पर्यो, तपाईँको के हुनु पर्यो, फिक्स लट हुनु पर्यो, फिक्स एसएल हुनु पर्यो, फिक्स तपाईँहरूको के हुनु पर्यो भन्दा टिपी हुनु पर्यो। अब म एक्सनेस है, म एक्सनेसको के गर्छु भन्दा जिरो स्प्रेड एकाउन्ट, म एक्सनेसको जिरो स्प्रेड एकाउन्ट के गर्छु भन्दा युज गर्छु। अब म आफ्नो मनी म्यानेजमेन्ट प्रोसेस तपाईँहरूलाई भनिरहेको छु र मेरो लट साइज कति हो भन्दा, मेरो लट साइज के हो भन्दा म एक लटमा म के गर्छु भन्दा ट्रेड लिन्छु, वान लटमा ट्रेड लिन्छु। अब मेरो एसएल जहिले पनि के हुन्छ भन्दा मेजोरिटी अफ टाइम मेरो एसएल के हुन्छ भन्दा 15 पिप्सको एसएल हुन्छ है। अब ट्रेड हेरेर म कुनै पनि ट्रेडमा 20 पिप्सको पनि एसएलमा राख्न सक्छु। जति बेला मलाई लाग्छ यो ट्रेड एकदम नै हाई प्रोबेबिलिटी छ त्यति बेला म 15 पिप्सभन्दा माथि जान्छु, तर मेरो रुल के हो भन्दा नर्मल म 15 पिप्सको एसएलसम्म चाहिँ लिन्छु। टिपी मेरो के हुन्छ भन्दा 15 पिप्सको एसएलसँग 60 पिप्सको के हुन्छ भन्दा टिपी, 60 पिप्स और 50 पिप्स है। ट्राई त गर्छु म 60 पिप्स एम गर्ने, अब ट्रेड हेरेर प्रोबेबिलिटी अनुसार 50 एम गर्नु छ कि 60 एम गर्नु छ, त 50 भन्दा तल चाहिँ जाँदिनँ है, 60 पिप्स और 50 पिप्स। तर आफ्नो मेरो प्लानमा मनी म्यानेजमेन्टको रुलमा के छ भन्दा 60 पिप्स छ। सो तपाईँहरूले के बुझ्नु भन्दा अब मेरो यो लट साइज हो, तपाईँको डिफ्रेन्ट हुनसक्छ। मेरो एक लट हो, जहिले पनि एक लटमा ट्रेड लिन्छु म है। त्यसपछि मेरो एसएल जहिले पनि के हुन्छ भन्दा 15 पिप्सको हुन्छ। त्यसपछि टिपी जहिले पनि के हुन्छ भन्दा मेरो 60 पिप्सको हुन्छ। अब मेरो एक्सनेसमा एक लटमा मेरो ब्रोकरेज कति लिन्छ भन्दा एक्सनेसले मेरो $11 के लाग्छ भन्दा ब्रोकरेज लाग्छ है। अब ब्रोकरेज तपाईँहरू कसरी क्यालकुलेट गर्ने, सपोज तपाईँ 0.01मा एक्सनेसको जिरो स्प्रेड एकाउन्टमा ट्रेड गर्नुहुन्छ भने तपाईँको यहाँ $0.11 कमिसन एक्सनेसले लिन्छ, 0.02मा $0.22 है, 0.03मा $0.33 है, जस्तो अब 0.05मा $0.55 यसरी के हुन्छ भन्दा सिरियल्ली जान्छ है। सो यो अनुसार तपाईँ 0.01मा $0.011 लिन्छ, यो अनुसार तपाईँ आफ्नो लट साइडको कमिसन एक्सनेसको जिरो स्प्रेड एकाउन्टको हो है, यो जिरो स्प्रेड एकाउन्टमा तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ है। सो मेरो एक लटमा मेरो कमिसन कति लिन्छ त एक्सनेसले $11 मेरो के लिन्छ भन्दा कमिसन चाहिँ लिन्छ। अब मेरो रिस्क म्यानेजमेन्ट के हो भन्दा मेरो अब रिस्क म्यानेजमेन्ट के हुन्छ, 1% रिस्क गर्यो, 2% रिस्क गर्यो, 3% रिस्क गर्यो, आफ्नो क्यापिटल अनुसार सबै ट्रेडरको रिस्क म्यानेजमेन्ट के हुन्छ भन्दा फरक हुन्छ है। अब सपोज यो मेरो के हो भन्दा एउटा पिआरए हो, यो मेरो के हो भन्दा नेरेटिभ हो, प्राइस के छ सेसन्समा छ। अब यहाँ मेरो के छ भन्दा एसएल छ, यो मेरो के हो भन्दा 15 पिप्सको मेरो के हो भन्दा एसएल हो। भन्नाले तपाईँहरूले के बुझ्नु पर्यो, जस्तो अब मेरो के छ भन्दा एक लट छ नि, एक लटलाई म दुई भागमा डिभाइड गरिदिन्छु। यहाँ 0.5मा डिभाइड गरिदिएँ मैले, यहाँ 0.5मा मैले यता के गरिदिएँ भन्दा डिभाइड गरिदिएँ। अब म के गर्छु भन्दा जस्तो अब सेसन्समा जब मेरो यो पिआरए के हुन्छ भन्दा ट्याप हुन्छ, अब यो ट्याप हुने बित्तिकै अब क्यान्डल कन्फ्लुएन्स हेरेर म के लिन्छु, इन्ट्री लिन्छु। इन्ट्री लिने बित्तिकै म यहाँ अलरेडी मार्क गर्छु। सपोज यहाँ 60 पिप्सको मेरो के छ भन्दा टार्गेट छ, अब म यहाँ अलरेडी मार्क गर्छु क्या 20 पिप्स, 20 पिप्स म यहाँ अलरेडी मार्क गरेर राखेको हुन्छु। 20 पिप्समा म अलरेडी अलर्ट लगाएको हुन्छु है। सो 20 पिप्ससम्म मार्केट यसरी गयो भन्नाले मेरो अलर्ट बच्छ। 20 पिप्समा म के गरिदिन्छु भन्दा आफ्नो हाफ लट, जुन म एक लट युज गर्छु नि, एक लटमा मेरो के हुन्छ 15 पिप्सको एसएलमा मेरो $150 के हुन्छ भन्दा यहाँ यसरी हुन्छ है, $150 मेरो एसएल हुन्छ। सो प्राइसले यदि 20 पिप्ससम्म यहाँ ट्राभल गर्यो भने मेरो यहाँ प्रफिट के हुन्छ भन्दा $200 मेरो यहाँ के हुन्छ भन्दा प्रफिट हुन्छ। अब $200मा यदि मैले एक लटमा 0.5 मैले बुक गरेँ भने म $100 म यहीँ के गरिदिन्छु भन्दा प्रफिट बुक गरिदिन्छु है। सो $100 मैले यो प्रफिट बुक गरिदिएँ। अब धेरैचोटि के हुन्छ भन्दा 20 पिप्सदेखि यसरी आएर पनि मार्केटले के गरिदिन्छ भन्दा मेरो एसएल यसरी हिट गरिदिन्छ। यस्तो म 40% अफ टाइम म के गर्छु भन्दा फेस गरिरहेको छु है। जस्तो म 20 पिप्ससम्म यो पिआरएले प्राइसलाई माथि पुस गर्यो, 20 पिप्ससम्म मैले के गरेँ 0.5 लट के गरिदिएँ भन्दा बुक गरिदिएँ। मेरो के छ भन्दा अब 0.5 रनिङ छ, $200को प्रफिट त $100 बुक गरिदिएँ। अब $100 अलरेडी बुक गरिसकेँ, मेरो एसएल छ $150को। सो अब के हुन्छ भन्दा मेरो लस भयो भने पनि मेरो के हुन्छ भन्दा $50 मात्रै के हुन्छ भन्दा लस हुन्छ है। $50मा अब तपाईँलाई $11 ब्रोकरेज के गरिदिनु भन्दा चाहिँ लिइदिनु है। सो $50 प्लस $11 भन्नाले मेरो के हुन्छ $61को मात्रै के हुन्छ भन्दा यता चाहिँ लस हुन्छ है। यदि मैले यसरी गएँ भने र मेरो अर्को मनी म्यानेज, यो मैले तपाईँहरूलाई सुरुमै स्टार्टिङमा भनेको थिएँ 40% अफ टाइम म यस्तो के गर्छु भन्दा फेस गर्छु। आफै हेर्नु त मेरो जुन $150को मेरो यहाँ जुन स्टप लस थियो र $150मा $11 पनि के गरिदिनु भन्दा ब्रोकरेज जोइन गरिदिनु है। सो अब यो $150 प्लस 11 भन्नाले यो कति भयो त भन्दा $161को एसएल मेरो के भइदियो भन्दा आधी 61, आधीभन्दा कम है, $61मा के भइदियो भन्दा आइदियो। कत्रो एसएल मेरो मैले के गराएको छु भन्दा रिड्युस गराएको छु। सो अब 20 पिप्स टच भएर नै धेरैचोटि रिभर्स पनि भएको छ है। सो यस्तो कन्डिसनमा के हुन्छ, 20 पिप्स टच हुने बित्तिकै रिभर्स भइदियो, 25 पिप्स ट्राभल गरेर रिभर्स भइदियो। सो यस्तो केसमा अब यदि मैले एउटा यो मनी म्यानेजमेन्ट प्रोसेस 1 भन्नु, सो यस्तो केसमा तपाईँको के हुन्छ भन्दा $61 के हुन्छ भन्दा लस हुन्छ। सो अब सेम यही केसमा कसरी $14 प्रफिटमा ट्रेड क्लोज गर्ने है, म कसरी सेम यही केसमा $14 प्रफिटमा के गर्छु भन्दा ट्रेड क्लोज गर्छु, त्यो म भन्छु। ट्रेलिङ एसएल होइन है। सो यो केसमा तपाईँहरूले केही पनि यो केसमा सिम्पल 20 पिप्स ट्राभल गरेर 0.5 बुक गर्नुभयो, $100 बुक गर्नुभयो, एसएल पनि खायो भने जुन तपाईँको $161 लस हुन्थ्यो त्यहाँ तपाईँको खालि $61 के हुन्छ भन्दा लस हुन्छ। अब सेम यही कन्डिसनमा कसरी म आफ्नो ट्रेड स्टप लस खाएर पनि यहाँ $14 प्रफिटमा क्लोज गर्छु त्यो अब म तपाईँहरूलाई सिकाउँछु है। सो यस्तो पनि म के गरेर आउँछु भन्दा फेस गरेर आउँछु। सो यो हिट भयो भने पनि म यहाँ कहिले पनि म एउटा म्यासिभ लसमा जाँदिनँ, किनभने लस मेरो के हुन्छ एकदम नै कम हुन्छ नि त। $161 जहाँ जुन ठाउँमा मलाई लस हुन्थ्यो त्यो ठाउँमा मलाई खालि $61 मेरो के भइरहेछ भन्दा लस भइरहेछ, आफै सोच्नु है। अब यो कन्डिसनमा कसरी $14 प्रफिटमा म जहिले ट्रेड क्लोज गर्छु त त्यो पनि बुझ्नु। सपोज यो मेरो के भन्दा पिआरए हो, यो मेरो के भन्दा नेरेटिभ हो। मेरो यहाँ के छ भन्दा एसएल छ है, यो 15 पिप्सको मेरो के छ भन्दा एसएल छ। त्यसपछि यो मेरो के छ भन्दा माथि 60 पिप्सको मेरो के छ भन्दा टार्गेट छ। 20 पिप्समा मैले के भने अलर्ट, जहाँ म 20 पिप्समा म के गर्छु भन्दा 0.5 म के गर्छु भन्दा लट बुक गर्छु भन्नाले $100 म के गर्छु भन्दा बुक गर्छु। यसरी बुझ्नु। प्राइस ट्याप भयो, प्राइस यहाँ 20 पिप्ससम्म प्राइस ट्राभल गऱ्यो, $100 मैले के गरिदिएँ भन्दा बुक गरिदिएँ। अब यो 15 पिप्सको मेरो यहाँ जुन एसएल छ, $150 एसएल छ, म 15 पिप्सको एसएललाई म 7 पिप्समा हालिदिन्छु, यहाँ हाफ एसएल रिड्युस गरिदिन्छु है। भन्नाले 7 पिप्समा हालेँ भने मेरो एसएल खालि यहाँ के हुन्छ त $75 मेरो के हुन्छ भन्दा एसएल हुन्छ। मैले आधी एसएल रिड्युस गरिदिएँ, 15 पिप्सको सुरुमा एसएल थियो $150को, मैले 7 पिप्समा एसएल हालिदिएँ भन्नाले अब मेरो एसएल के भयो खालि $75 भयो। सो अब 20 पिप्स टच भएर पनि यसरी यदि मेरो 7 पिप्सको एसएल यसरी हिट भयो भने मेरो के हुन्छ भन्दा 100 माइनस 75 नै गरौँ, यसरी 100 माइनस 75 गऱ्यौँ भने $25, $25, $25 मेरो के हुन्छ प्रफिटमै हुन्छ है। अब $25मा तपाईँ के गरिदिनु भन्दा $11 ब्रोकरेज यसरी निकालिदियो भने $14 मेरो जहिले पनि के हुन्छ ब्रोकरेज हटाएर 60% अफ टाइम म रङ भए पनि, मेरो डाइरेक्सन नमिले पनि, स्टप लस हिट भए पनि मेरो 40 भन्नाले 60% अफ टाइम मेरो के हुन्छ भन्दा $14 प्रफिटमै ट्रेड के हुन्छ भन्दा क्लोज हुन्छ र 40% अफ टाइम मेरो एसएल के जान्छ भन्दा $61मा मेरो एसएल चाहिँ जान्छ है। सो यसरी तपाईँलाई बुझ्नु पर्यो, म रङ छु है, मेरो डाइरेक्सन पनि रङ भयो, त्यही पनि मार्केट के भयो 20 पिप्ससम्म ट्राभल गरेर यसरी एसएल गयो भने मेरो $14मै के हुन्छ भन्दा प्रफिटमा, झन् ब्रोकरेज हटाएर $14 प्रफिटमा मेरो के हुन्छ भन्दा ट्रेड क्लोज हुन्छ। सो मेरो लस भयो भने पनि मेरो $61 लस हुने हो, प्रफिट। अब म रङ भएँ, यो कन्डिसनमा एउटा रङ भएँ, मेरो $61 लस भयो। यो कुन कन्डिसन हो जहाँ हामी एसएल रिड्युस गर्दिनौँ है। सेम तपाईँले यसमा यदि एसएल आदि रिड्युस गर्नुभयो भने तपाईँको ट्रेड के हुन्छ भन्दा $14 प्रफिटमै के हुन्छ क्लोज हुन्छ। तपाईँ रङ भए पनि तपाईँको ट्रेड $14मै क्लोज हुन्छ र तपाईँ रङ हुँदा पनि प्रफिट गर्न सक्नुहुन्छ। सो यही मनी म्यानेजमेन्ट प्रोसेसकै कारण मैले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गराएको छु। म रङ भए पनि धेरैचोटि 60% मेरो के छ 14 डलरमै के हुन्छ भन्दा क्लोज हुनेछ। सो यही गरेर मेरो के हुँदैन भन्दा हेभी लस हुँदैन, म म्यासिभ ड्रोडाउनमा म जाँदिनँ। सो सबै प्रोफिटेबल ट्रेडरहरूले यही आफ्नो एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्छन् भन्दा फलो गर्छन्। तपाईँहरूलाई पनि एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्नु पऱ्यो भन्दा फलो गर्नु पऱ्यो है।